पनि आउनु मिल्ने रहेछ। यस्तो यो फिजाएर त आउँदैछ, अझै आकाशमा उड्दैछ है। यो चाहिँ माथि भेडेटारभन्दा अलिक तल छोटी यसरी बस्यो। हेर्नु त, आमामा ठाउँको ठाउँ बसिदियो यार। धरान 4 देखि उड्छ अनि धरान 4 र 14को। हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू, आज चाहिँ म तपाईहरुलाई चाहिँ हाम्रो यो सेउती खोलाको प्याराग्लाइडिङ ल्यान्ड गर्ने ठाउँमा चाहिँ म तपाईहरुलाई लाँदैछु है। प्याराग्लाइडिङ चाहिँ उडिरहेको छ आकाशमा। आज चाहिँ म तपाईहरुलाई त्यहाँको केही दृश्यहरू देखाउने प्रयास गर्दैछु। भिडियोलाई हेर्नुहोला है। माथि हेर्नु त, यसरी उडेर आउँदैछ है। इस, ठोकिएर लड्यो झन्डै। यसरी उडेर आउँदैछ है। हेर्नु त, यस्तो मजाले सुनुनुनुनुनुनु उडेको छ। घामले अलिक उ भयो क्या हो है। अब यो बस्यो, हेर्नु त। सन्न न न न न न। यसरी बस्यो, हेर्नु त। आमामा ठाउँको ठाउँ बसिदियो यार। ओभर बस्यो ठाउँको ठाउँ। आज यहाँ उद्घाटनै रहेछ है, यस्तो छ। यता चाहिँ यसरी लगाइदिएको छ, झन्डाहरू नि छ टन्नै। अब अर्को दुईटा आउँदैछ फेरि। ए, दुईटा त होइन, कति हो कति। यहाँ यसरी आउँदैछ है। तपाईहरुलाई चाहिँ प्याराग्लाइडिङ ल्यान्ड गरेको देखाउँदैछु है। हेर्नु त कतिवटा आयो। अब तिनवटा चारवटा एकैचोटि ल्यान्डिङ गर्ने रहेछ। अब ठाउँको ठाउँ, ठाउँको ठाउँमै भयो। हावा हल्का चलिरहेको छ है। अर्को आयो। आमामा, एकै ठाउँ क्या दामी, ठाउँको ठाउँ बसेको छ है। थुप्रै रहेछ। म चाहिँ निकै पर छु, अब म जाँदैछु। आमा, ठाउँको ठाउँ बस्यो, त्यत्रो हावा आउँदा पनि तर त्यस्तो ब्याक नजाँदो रहेछ। यसरी नउडी पनि हिँड्दै पनि आउनु मिल्ने रहेछ। यस्तो यो फिजाएर। आज चाहिँ यहाँ धेरै नै आएको रहेछ है गाडीबाट। यहाँ चाहिँ यस्तो छ झन्डाहरू। अनि यो के भन्छ यसलाई, ध्वजा झन्डाको रहेछ है। ओफ, आयो है। यसरी बस्दो रहेछ है। मैले नि नजिकदेखि देखेको थिइनँ क्या यस्तो। दुई।
दुईटा माथि उड्दैछ, अब दुईटा पनि बस्छ, दुईटा अझै माथि आउँदैछ, माथि आकाशमा है। माथि भन्नाले कति राम्रो छ है आकाशको आकार पनि, बादलहरू। एउटा हरियो चाहिँ यता माथि पुगेको छ है, त्यो हरियो। अब उताबाट घुमेर आउने होला। चारवटा यहाँ माथि छ। एउटा यता घुम्यो। स्वार स्वार गर्दो रहेछ बस्ने बेलामा।
दुईटै हातले दुईतिरको रस्सी तान्दो रहेछ स्वार स्वार, अनि एकदम स्लो हुँदो रहेछ, ब्रेक लाग्दो रहेछ। अब यो मान्छेहरू भएको बिचमा त्यहाँ मार्किङ छ, त्यो ल्यान्ड हुनुपर्ने, ला कटेर गयो त। मार्किङ माथि छ, माथि ए तल कटेर गयो चाहिँ।
कुद्यो यो।
अब यहाँ दुईटा आउँदैछ, यिनीहरूले के गर्छ? आउँदैछ, अघि देखेको हरियो। अब यसले पनि दुईतिर हातले तान्नु थाल्यो, त्यसो गर्दा चाहिँ स्लो हुँदो रहेछ। ए कट्यो पनि, ठाउँमा परेन, कट्यो। अब अर्को कता गयो?
आयो रातो।
आउँदै थियो त पछि पछि। ओ माथि आउँदैछ अर्को रातो। यहाँ चाहिँ गेम हुँदै रहेछ साथीहरू। त्यो मार्किङ गरेकोमा ठ्याक्क खुट्टा चाहिँ त्यहाँ टेक्नु पर्ने, बिचमा गोलो गोलो बनाएको छ, त्यो तिर हान्ने जस्तो क्या, बिचमा टेक्नु पर्ने रहेछ। कसैले पनि अहिले त्यो बिचमा टेकेको छैन साथीहरू।
यहाँ आउँदैछ एउटा।
अब यसले के गर्छ हेरौँ। यो रातोले आउँदैछ आउँदैछ। अघि सुरु सुरुहरूले त कस्तो ठ्याक ठ्याकी ठाउँको ठाउँ ल्यान्ड गरेको थियो। मैले अघि पर अघि बाटोदेखि देखाएको। अब यो हेरौँ त, यो ठाउँको ठाउँ कट्यो, यो पनि कट्यो कट्यो कट्यो। लु यो त झन् तलै पुग्यो, भएन।
बाफ्रे, त्यत्रो ब्याग बोक्नु पर्दो रहेछ। साथीहरू, मैले चाहिँ तपाईँहरूलाई प्याराग्लाइडिङको देखाएँ है। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो? सायद तपाईँहरूलाई पनि रमाइलो लाग्यो होला। अनि म चाहिँ अब फर्केको है। आउनु त आउँदैछ, अझै आकाशमा उड्दैछ है। यो चाहिँ माथि भेडेटारभन्दा अलिक तल छोटी मोरङ बुद्ध विहारदेखि उड्छ, अनि आएर चाहिँ यहाँ ल्यान्ड गर्छ है। अनि यहाँ पहिले आउँथ्यो, अनि पछिबाट चाहिँ यो खोलाले अलिक यो भत्कायो, अनि त्यस कारणले गर्दा त्यो बनाएर अनि अहिलेदेखि फेरि सुचारू भएको छ। र साथीहरू, यो चाहिँ हाम्रो धरान 4देखि उड्छ, अनि धरान 4 र 14को सिमानाको यो सेउती खोलाको उसमा चाहिँ बनाएको छ, अनि बिचमा ल्यान्ड गरेर आउँछ है। आज इन्डियनहरू धेरै रहेछ है, इन्डियनहरू पनि थुप्रो थियो, नेपालीहरू पनि थियो। र आजको मेरो भिडियो चाहिँ यति नै हो है। यसरी मैले तपाईँहरूलाई चाहिँ देखाएँ र मेरो भिडियोमा हेरेर इन्जोय गर्नुभयो होला भन्ने विश्वासका साथ आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। अब मौका परेछ भने फेरि पनि यस्तै यस्तै भिडियोहरू तपाईँहरू समक्ष लिएर आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छु। Okay, bye bye.